एकादशी महात्म्य फागुन 1 गते पर्न गएको छ र एक विजया एकादशी व्रतको महात्म्य सबैले श्रवण गरौँ। फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्री युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, भगवान श्री कृष्णसँग भन्नुभयो, फागुन महिनाको कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्, के नाम गरेकी एकादशी हुन्छन्, वासुदेव भगवान हजुरले कृपा गरेर मेरो अगाडि बताउनुहोस्। श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे राजेन्द्र, मैले फागुन महिनाको कृष्ण पक्षको एकादशी कुन हो र के नाम छ त्यो बताउँदछु। विजया नामले प्रख्यात भएकी फागुन महिना कृष्ण पक्षको एकादशीको नाम विजया हो। कर्तृणां जयदा सदा, जसरी विजया एकादशी व्रत गर्दछन् भने उनीहरूलाई विजय सधैँ प्राप्त हुन्छ। तस्याश्च व्रतमाहात्म्यं सर्वपापहरं परम, एकादशीको महात्म्य सबै प्रकारको पापलाई हरण गर्नेवाला छ। र नारदजीले ब्रह्माजीलाई यो महात्म्यको बारेमा प्रश्न गर्नुभयो। कमलासन ब्रह्माजीले त्यसलाई वर्णन गर्नुभएको थियो। फाल्गुनस्य सिते पक्षे विजया नामया तिथि, त त्यही महात्म्यलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, फागुन महिनाको कृष्ण पक्षको विजया नाम गरेको जो तिथि हुन्छ, तस्या व्रतम सुरश्रेष्ठ कथयस्व प्रसादतः। हे सुरश्रेष्ठ देवतामा श्रेष्ठ हुनुभएका हजुरले बताउनुहोस् भने यस्ता प्रकारले नारदजीले ब्रह्माजीसँग प्रश्न गरिसकेपछि पितामह ब्रह्माजीले वर्णन गर्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो, हे नारद, पापलाई हरण गर्ने भएको त्यस्तो कथा श्रवण गर। पुरातन व्रत हो, एकादशी व्रत भनेको पुरानो व्रत हो, यो पवित्र छ, पापलाई विनाश गर्नेवाला छ। यन्न कस्य चिदाख्यातं मयि तद विजया व्रतम, यो विजया एकादशीको व्रत मैले कसैलाई पनि बताएको छैन आजसम्म, कसैलाई नबताएको महिमा तिमीलाई बताउँदैछु भनेर ब्रह्माजीले नारदजीलाई भन्नुभयो। आफ्नो पुत्र नारदजीलाई भन्नुहुन्छ, जसले विजयाको एकादशीको व्रत गर्दछन् भनेदेखि जयम ददाति विजया, विजयाले जहिले पनि जय प्रदान गर्दछन्, विजय प्रदान गर्दछन्, यसमा कुनै पनि शङ्का छैन। किनभने राम भगवान तपोवनमा जानुभएको थियो, अर्थात् वनवासमा जानुभएको थियो, 14 वर्षसम्म वनवासमा जानुभयो। श्री मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान त्यति बेला वनवासमा जाँदा पञ्चवटीमा निवास गर्नुभयो, सीताजीको साथमा लक्ष्मणजी पनि साथमा हुनुहुन्थ्यो। तत्रैव वसतस्तस्य, यसरी पञ्चवटीमा बस्दा बस्दै रामजीकी जो प्राणप्रियतमा सीताजी हो, सीताजीलाई रावण आएर हरण गरेर लग्यो। रावणेन हृता भार्या, रावणले हरण गर्दो तपस्विनी सीताजीलाई। त्यो दुःखले गर्दा राम भगवान अत्यन्त मुग्ध बन्नुभयो। राम भगवानलाई पनि अत्यन्त दुःख भयो। र त्यस पछाडि भगवान श्री रामचन्द्र पनि अत्यन्त दुःखी हुँदै भ्रमण जटायुसम तत्र, सीताजीको वियोगमा भ्रमण गर्दै गर्दै जटायुलाई देख्नुभयो, जो प्राण मात्रै अलिअलि बाँकी रहेका, आयु सकिसकेका त्यस्ता जटायुसँग भेट भयो र कबन्धलाई पनि विनाश गर्नुभयो। पछाडि गएर यसरी जङ्गलमा सीताजीको खोजी गर्दै गर्दै राज्ञे विज्ञाप्य तत्सर्वं सोपि मृत्युवशं गतः। रामजीलाई सबै त्यो मर्दा मर्दै राजा रामचन्द्रजीलाई सबै कुरा बताएर त्यो कबन्धले आफ्नो मृत्युवरण गर्दभयो र सुग्रीवको साथमा मित्रता गर्नुभयो। भगवानले सुग्रीवको साथमा मित्रता गरेर बालीलाई विनाश गर्नुभयो र वानरहरूको सेनाहरू रामका निमित्त सबै तयार भए र हनुमानजीलाई चाहिँ यसरी खोजीका निमित्त पठाइएको थियो दक्षिण दिशातिर। ततो हनुमता दृष्टा लङ्कोद्याने तु जानकी, हनुमानजीले लङ्काको उद्यानमा गएर चाहिँ यसरी जानकीजीको दर्शन प्राप्त गर्नुभयो र रामजीले पनि औँठी पठाउनु भएको थियो। राम संज्ञापनम तस्यै दत्तम कर्म महत्कृतम, रामजीको सम्पूर्ण जो चिनारी हो त्यो चिनारी परिचय त्यस्तो प्रकारको चिन्हहरू लगाएर भगवान श्री रामचन्द्रको सबै चाहिँ सुनाउनु भयो। अनि त्यस पछाडि फेरि रावणसँग भेट भएर सबै किसिमले त्यो सबै कुराहरू बताउनु भयो। समेत्य रामेण पुनः खबर सुनाउनु भयो। यसरी सीताजी लङ्कामा यसरी बस्नुभएको छ अशोक वाटिकामा भनेर सबै बताउनु भयो। जब रामचन्द्रजीले यो कुरा थाहा पाउनुभयो, सीतालाई रावणले हरण गरेर अशोक वाटिकामा लगेर राखेको छ भन्ने थाहा पाइसकेपछि अथ श्रुत्वा रामचन्द्रो वाक्यम चैव हनुमतः, हनुमानजीको कुरालाई सुनिसकेपछि सुग्रीवजीको अनुमति अनुसार महाप्रस्थान गर्नुभयो, के अरे ठुलो प्रस्थानको तयारी गर्नुभयो। सारा वानरी सेनाहरूलाई साथमा लिएर प्रस्थान गर्नुभयो। नदीको तीरमा पुग्नुभयो, समुद्रको किनारमा पुग्नुहुन्छ र गत्वा वानरै सार्धम, भगवान श्री रामचन्द्र वानरहरूको साथमा नद नदीपति भनिन्छ महासमुद्र, त्यो समुद्रमा पुग्नुभयो। ओहो विशाल, तरी नसक्नु, देखिँदैन, पल्लो तिरै देखिँदैन, कहाँ हो कहाँ हो, अपार त्यो समुद्रलाई देखेर रामजी पनि अत्यन्त आश्चर्यचकित बन्नुभयो। तर कपिप्रिय त यता सुग्रीवका प्रिय जो रामजी हुनुहुन्छ, प्रोत्फुल्ल नयनो भूत्वा, एकदम आँखा अत्यन्त उज्यालो गरेर भगवान श्रीरामचन्द्रजीले लक्ष्मणजीलाई भन्नुभयो, हे सौमित्रे, कुन पुण्यले गरेर यो समुद्र पार गर्न सकिन्छ होला, के पुण्य गरेपछि पार गर्न सकिन्छ होला, कुन पुण्य कर्म गर्ने होला? सौमित्रे केन पुण्येन तीर्यते वरुणालयः। यो वरुणालय भनेको समुद्र, समुद्रलाई कुन पुण्य आर्जन गरेर चाहिँ यसरी तर्ने? अगाध सलिलै पूर्ण, धेरै गहिरो यो समुद्र छ। अगाध भनेको अति गम्भीर भएको, जलै जलले परिपूर्ण भएको, यहाँ चाहिँ विभिन्न प्रकारका जीवजन्तुहरू, नक्र भनिन्छ नि, नक्र भनेको गोही, नक्र त्यस्तै गोही भयो, अरू यस्ता यस्ता धेरै धेरै जलचर जन्तुहरूले व्याप्त भएको, माछाहरूले गोहीहरूले एकदम व्याप्त भएको यस्तो समुद्रलाई कसरी पार गर्ने होला, मैले केही उपाय चाहिँ सम्झिनँ भन्नुभयो। उपायम नैव पश्यामि येनायं सुकरो भवेत्, कसरी सजिलै पार गर्न सकिन्छ होला, यो कुनै मैले उपाय याद गरिनँ, कुनै पनि उपाय याद भइरहेको छैन भनेर यस्ता प्रकारले लक्ष्मणजीसँग सोध्नुभयो भगवान श्री रामचन्द्रजीले। लक्ष्मणजीले भन्नुहुन्छ, आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तमः। आदिदेव देवदेव त हजुर नै हुनुहुन्छ, पुराण पुरुषोत्तम हजुरलाई भन्छन्, सबैभन्दा पुराना पुरुषोत्तम हजुर हुनुहुन्छ, पुरुषमा उत्तम त हजुरलाई थाहा नभएको कुरा अरू कसलाई थाहा हुन्छ, हजुरले नसके अरू कसले सक्छ? अनि लक्ष्मणजीले भन्नुभयो, बकदाल्भ्यो मुनिश्चात्र, यहाँ बकदाल्भ्यो मुनि यहाँ समुद्रको बिचमा द्वीपमा बस्ने गर्नुहुन्छ, द्वीपको बिचमा बस्ने गर्नुहुन्छ, उनी बकदाल्भ्यो मुनिसँग गएर सोधौँ त्यस भएदेखि कसरी समुद्र तर्न सकिन्छ त? अस्मात् स्थानात्, यहाँबाट जम्मा 2 कोस पर मात्रै आधा योजनमा छ। यसरी बकदाल्भ्य मुनिको आश्रम, त्यहाँ गएर सोधौँ। र उहाँले ती बकदाल्भ्य मुनिले त धेरै धेरै ब्रह्मालाई देख्नुभयो, धेरै धेरै ब्रह्मालाई देख्नुभयो, अत्यन्त दीर्घजीवी हुनुहुन्छ, उहाँलाई धेरै समाचार थाहा हुन्छ। तम पृच्छ गत्वा राजेन्द्र पुराणम ऋषि पुङ्गवम। हजुर पुराण पुरुषोत्तम हुनुहुन्छ, पुराण ऋषिसँग गएर सोध्नुहोस्। पुराणम ऋषि पुङ्गवम, ऋषिमा श्रेष्ठ भएका त्यस्ता अत्यन्त पुराना ऋषिसँग गएर जो धेरै धेरै ब्रह्मालाई देखे तिनी बकदाल्भ्य मुनिसँग गएर सोध्नुहोस्। यस्ता प्रकारले लक्ष्मणजीले भनिसकेपछि लक्ष्मणजीको अत्यन्त सुन्दर यस्तो वाणीलाई सुनेर भगवान श्री रामचन्द्र बकदाल्भ्य मुनिको आश्रममा पुग्नुभयो। मुनिलाई नजिकै गएर प्रणाम गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। मानव विष्णुम इवा परम, अर्को विष्णु जस्तै गरी, अर्को विष्णु नै हुनुहुन्छ कि जस्तै एउटा विष्णुले अर्को विष्णुलाई प्रणाम गर्नुभयो। अनि रामजी एउटा विष्णु भइहाल्नुभयो, अर्को विष्णु भनेका अर्का बकदाल्भ्य मुनि। त बकदाल्भ्य मुनिलाई प्रणाम गर्नुभयो र मुनिले पनि थाहा पाउनुभयो पुराण पुरुषोत्तम भगवान श्री रामचन्द्र मर्यादा पुरुषोत्तम आउनुभएको छ। ओहो, मसित यी कुराहरू थाहा पाइसकेपछि ऋषिले पनि भन्नुभयो, ओहो कहाँबाट हजुरको आगमन भयो? हे रामचन्द्र, उवाच सऋषिस्तत्र कुतो राम तवागमः। हे रामचन्द्रजी कहाँबाट तपाईँको आगमन भयो भनेपछि भगवान श्री रामचन्द्रले भन्नुहुन्छ, राम उवाच हजुरको कृपाले गर्दा हे विप्र, हे ब्राह्मणदेव, यो वरुणालयलाई, समुद्रलाई कसरी पार तर्ने होला? वरुणालय सन्निधि, यो समुद्रलाई पार गर्नेछु, त्यसैका निमित्त हजुरको शरणमा आएको हुँ। सेना सहित यसरी लङ्का जित्न भनेर राक्षस सहित त्यो लङ्कालाई पराजित गर्नको लागि, लङ्कामा विजय हासिल गर्नको लागि म आएको छु। हजुरको अनुकूलताले अर्थात् हजुरको सहायताले यो समुद्र मैले तर्नेछु। भवतश्चानुकूल्येन तीर्यते धीर यथा मया, मैले कसरी तर्ने होला त्यो उपाय पनि हजुरले बताउनुहोस्, कृपा गर्नुहोस् म माथि भनिसकेपछि अब मुनिले भन्नुहुन्छ, उपाय बताउँदछु। हे मर्यादा पुरुषोत्तम, हे रामचन्द्र, व्रतमा उत्तम भएको त्यस्तो एकादशी व्रत बताउँदछु, जुन विधान गर्नाले, जुन एकादशीको व्रत गर्नाले सहसा तपाईँले विजय प्राप्त गर्नुहुनेछ। लङ्का जितेर, राक्षसहरूलाई पनि जितेर दीर्घ कीर्तिलाई प्राप्त गर्नुहुनेछ। एकाग्र मन भएर त्यस्तो व्रत गर्नुहोस्। एकाग्र मानसो भूत्वा व्रतमेतद् समाचर। फागुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेको एकादशी हुन्छन्, त्यो विजया नाम गरेको एकादशीको व्रत तपाईँले गर्नुहोस्। तिनै विजया एकादशीको व्रत गरिसकेपछि हे रामचन्द्र, तपाईँले विजय प्राप्त गर्नुहुनेछ। राम विजयस्ते भविष्यति, यसमा कुनै पनि शङ्का छैन, तपाईँले समुद्रलाई पार गर्नुहुनेछ, वानरहरूलाई साथमा लिएर जान सक्नुहुनेछ। विधिश्च श्रूयताम, विधि पनि सुन्नुहोस् तपाईँले कसरी गर्ने त यो फागुन महिनाको कृष्ण पक्षको एकादशीको व्रत, विजया व्रत। हे रामचन्द्र, यस्ता प्रकारले व्रत गर्नुभयो भने तपाईँको व्रत सफल हुनेछ, फलदायी बन्नेछ। दशमीको दिनमा चाहिँ हजुरले कुम्भ स्थापना गर्नुपर्दछ, कलश स्थापना गर्नुहोस्। सुनको गरे पनि हुन्छ, चाँदीको गरे पनि हुन्छ कलश स्थापना। त्यो नभएदेखि तामाको स्थापना गरे पनि हुन्छ, अथवा त्यति पनि मिलेन भने मृण्मय माटाको भए पनि यसरी कलश स्थापना गर्नु र स्थापना गरेर त्यहाँ त्यो कलशलाई चाहिँ सजावट गर्नु, खुबसित चाहिँ धागो वेष्टन गरेर होइन, ध्वजाहरूले बाँधेर अनि त्यस्तै प्रकारले कलशलाई सजाएर तिलक चन्दन लगाइदिएर अनि धान्यास्तरण गरेर सप्तधान्य इत्यादि राखेर त्यसमाथि धानमाथि चाहिँ कलश राख्नु, अनि कलशमाथि फेरि पूर्णपात्र इत्यादि राखेर थाली राखेर त्यसमाथि सुनको नारायण प्रभुको प्रतिमा राख्नु। हैमम नारायणम प्रभुम। एकादशीको दिन आइसकेपछि बिहान प्रातः स्नान इत्यादि गरेर नित्य कर्महरू गरिसकेपछि निश्चले स्थापितै कुम्भे, निश्चल स्थापना गरेको जुन कुम्भ हो, एकदम दृढ बनाएर स्थापना गरेको कुम्भलाई, कलशलाई चन्दन, अक्षता, फुल आदिले राम्रोसँग पूजा गर्नु, विधिपूर्वक पूजा पद्धति अनुसार पूजा गर्ने। अनि त्यस्तै प्रकारले दाडिम फलहरू चढाउनु, अनि नरिवलद्वारा दाडिमद्वारा पूजा गर्नु, विशेष गरेर सप्तधान्य चाहिँ तलपट्टि राख्नु, माथिबाट चाहिँ जौहरू राख्नु र चन्दन, धूप, दीप, नैवेद्य इत्यादि प्रकारले चाहिँ आराधना गर्नु, कलशको पूजा गर्नु। त्यही कलशको अगाडि रहेर त्यो रातभरि अर्थात्।